Powered by
छिटो भरपर्दो, ट्रान्सफर फी पनि नलाग्ने मनी ट्रान्सफर सेवाको लागि आजै ट्याप ट्याप सेन्ड एप डाउनलोड गर्नुहोला।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education and Visa Partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Driven by Partner. Movie Partner.
लाउँछ माया जात बिती लाउँछ, कैकालीको छिनछिनमा याद आउँछ। लाउँछ माया जात बिती लाउँछ, कैकालीको छिनछिनमा याद आउँछ।
जित बहादुर जित बहादुर जित बहादुर, ओए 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 जित बहादुर जित बहादुर जित बहादुर।
Digital Partner, RT Entertainment.
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता।
अब भने तिमीलाई पनि स्कुटर चलाउन आयो।
अब म जहाँ पनि जान सक्छु?
मजाले, तर त्योभन्दा अगाडि तिम्रो लाइसेन्स बनाउनु पर्छ। त्यसपछि तिमीले स्कुटर लिएर पुरै नेपाल घुमे पनि कसैले केही गर्दैन।
हिजो भन्दा त आज धेरै नै आँट आइरहेको छ, अलिकति पनि डर लागेको छैन।
जबसम्म म तिमीसँग हुन्छु डराउनै पर्दैन। ओ रोक रोक रोक, साइडमा बन्द गर।
के भयो?
हिँड, खाजा खान जाउँ।
घरै गएर खाऊँ न।
सधैँ घरको कति खान्छौ, कहिलेकाहीँ बाहिरको पनि चाख्नुपर्छ क्या। हिँड हिँड। बस। ल भन, के खान्छौ?
जे भए पनि हुन्छ।
उसो भए मलाई खाइदेऊ नि त।
ह्या, नजिस्किनु न।
आफैले जे भए पनि हुन्छ भनेको होइन, खाइदेऊ मलाई, म आफैलाई तिमीलाई खुवाउन तयार छु।
म राक्षस हो र तपाईँलाई खानालाई?
सर प्लिज।
मेरो स्पेसल मान्छेको लागि यहाँको स्पेसल के चाहिँ छ?
खाजाको कम्बो सेट हुन्छ सर?
हुन्छ।
हुन्छ।
ड्रिङ्कमा के लिनुहुन्छ कि सर?
दुईवटा फ्रेस जुस पनि लिएर आऊ। ल अब भन, कस्तो लागिरहेछ तिमीलाई?
एकदमै खुसी लागिरहेको छ।
मसँग बिहे गर्यो भने यसरी नै जिन्दगीभर खुसी रहन्छौ। के मसँग बिहे गरेर जिन्दगीभर खुसी हुन चाहन्छौ?
तँलाई स्कुटी चलाउन आइसक्यो?
चलाउने मात्र होइन, अहिले त म जस्तो बाटो पनि कुदाइदिन्छु।
कति चाँडो सिकाइदिएछन् त ती बाबुले।
अब लाइसेन्स निकाल्नुपर्छ। लाइसेन्स निकालेपछि त जता गए पनि कसैले केही गर्दैनन्।
ल ल, त्यसो भए छिटो निकालिहाल। अनि त्यो बाबु चाहिँ आउनु भएन?
काम छ भनेर जानुभयो, भोलि आउँछु भन्नुभएको छ। आउनु बस्नु, म तपाईँलाई एक राउन्ड घुमाएर ल्याउँछु।
भो पर्दैन, डर लाग्छ मलाई।
केही डर मान्नु पर्दैन क्या, मलाई राम्रोसँग चलाउन आइसक्यो।
त्यही पनि होस्, पछि चढाउला।
चढ्नु भनेपछि खुरुक्क चढ्नु न, तपाईँलाई आफ्नो छोरीमाथि विश्वास छैन?
छ नि,
त्यसो भए चुपचाप चढ्नु न त।
चढ्नु र
चढ्ने नि। ल पख्नु, म स्कुटर घुमाउँछु। ल आउनु, बस्नु त, बस्नुभयो?
बसी।
ल हेर हाम्रो आमा डराएको।
डरा छैन के, डरा छैन, लैजा।
ल जाउँ।
ल चाहिँ
आमा डर लागेको छ?
डर लागेको छैन, मजा आइराखेको छ। हेर छोरी, अब तँ र म यो स्कुटीमा त टाढासम्म सरर घुम्न जानुपर्छ।
ल ल आमा।
यी आमा छोरी घरमा छैनन् कि क्या हो? भोक लागिसक्यो, खाजा खुवाउँदैनन् त। सृष्टि, ओ रमा, कहाँ गए? ए सृष्टि, ओ रमा, होइन कहाँ गइराखेका तिमीहरू? यहाँ भोक लागिसक्यो, खाजा खुवाउनु पर्दैन?
हामी आमा छोरी त स्कुटरमा सरर घुम्न गएको, अहिले त यसले स्कुटर फिलिल्लै कुदाउने भइसकेछ।
लु राम्रो भयो, अब घाँस दाउरा पानी पँधेरो स्कुटीमै गर्ने त होला नि।
सृष्टिलाई घाँस बोक्न पानी ल्याउन गाह्रो भयो भनेर त त्यो बाबुले स्कुटर उपहार दिनुभएको।
ल ल, नपाउनेले के पायो, बोक्रो सुत्दै चपायो चाहिँ नगर्नु।
गर्दिनँ हौ गर्दिनँ, यसो कहिलेकाहीँ यताउति जानलाई मात्रै चलाउँछु। त्यहाँमाथि पनि मलाई भन्दा बढी तपाईँहरूलाई नै काम लाग्छ। लुलु छोरी मलाई त्यहाँसम्म पुर्याइदिएन भन्दा खुरुर पुर्याइदिन्छु, म यहाँ छु है लिन आइज भन्दा लिन जान्छु। अनि त कति सजिलो भयो भन्नु त।
यो कुरा चाहिँ तैँले ठिक भनिस्। अब जा गएर खाजा बनाएर ल्या, भोक लाएर तेरो बाउको भुँडीमा मुसा दौडिसक्यो।
हस्, तपाईँ पनि खाने हो आमा?
बना न त खाइदिउँ।
ल ल म बनाएर ल्याइहाल्छु।
जिन्दगीमा छोरीले चलाएको स्कुटर पनि चढियो, कस्तो मजा आउँदो रहेछ।
हेर मक्ख परे कि अब गति पर्ने भइहाल्यो नि।
अनि के त, जगत चाहिँ खै, त्यसले पनि खाजा खान्थ्यो कि?
एकछिन बाहिर गएर आउँछु बा भनेर निस्किएको थियो, कता पो गयो।
उतै गएर बस्दा भइहाल्यो नि। छोरीलाई नभेटी जान्छौ? जे भए पनि जस्मिन तिम्रो छोरी हो। तिमीलाई आफ्नो छोरीलाई भेट्न पाउने पुरा अधिकार छ। हिँड न, एकछिन बसेर जाऊ।
आउनु न।
6 महिना बस्यौ है सुधार केन्द्रमा, गाह्रो भयो होला है?
यहाँ भुस्या कुकुर जस्तो डुलेर हिँडेको मान्छेलाई त्यहाँ नियममा बाँधिएर बस्नुपर्दा सुरु सुरुमा त गाह्रो भइहाल्छ नि, तर पछि बानी हुँदै गयो।
अहिले ठिक छौ नि? रक्सी खान मन लागेको छ कि छैन?
भित्रै मनैदेखि छोडिसकेँ। अब त मेरो शत्रुले पनि रक्सी नखाओस् जस्तो लाग्छ।
अब भने बल्ल तिम्रो बुद्धि आए जस्तो छ। हेर न घिसिङ, जगत त पुरै सुध्रिएछ। अब त दुश्मनले धरी रक्सी नखाओस् भन्दैछ।
राम्रो।
कहाँ जान लाको? एकछिन बस न, जगतसँग कुरा गरौँ।
तँ गर्न, मलाई थकाइ लागेको छ।
घिसिङ म यहाँ आएको देखेर रिसाएको हो क्या?
रिसाउँदैन, मेरो बुढा कुरा बुझ्ने छ।
बाबा, अब तपाईँ ठुलो ममलाई नि लिएर आउनु न। ठुलो ममले तपाईँलाई कति माया गर्नुहुन्छ।
हो जगत, अब तिमीले सीतालाई पनि फकाएर घर ल्याउनु पर्छ।
म गएको थिएँ त्यसलाई लिन, तर आउन मानिन।
किन?
सायद मदेखि त्यसको मन मरिसक्यो।
मैले रक्सी छोडिसकेँ, अबदेखि कहिले खाँदिनँ भनेनौ?
भने, तर धेरै ढिला भइसकेछ। त्यसलाई अब म सुध्रिनु र नसुध्रिनुमा केही फरक नपर्ने भइसकेछ।
त्यसो भनेर हुन्छ? जे भए पनि सीता तिमीले सिन्दुर हालेको सस्नी हो र एउटा सस्नी मान्छेको धर्म भने पनि कर्म भने पनि उसको लोग्नेको घर हो।
आफूले गरेको पापको सजाय भोग्नलाई मर्नु पर्दैन, जिउँदैमा भोग्नुपर्छ भन्छ। सायद मैले पनि आफूले गरेको पापको सजाय पाइरहेको छु। जसमिन पेटमा हुँदा पनि मैले तँलाई स्वीकारिनँ। सायद मलाई त्यसकै पाप लागेको। तँलाई मैले कहिले स्वास्नीको दर्जा दिइनँ। त्यही पापले गर्दाखेरि म आज एक्लो भएको हो।
मैले बितेको कुरा सबै बिर्सिसकेँ। तिमी पनि अब त्यो कुरा सम्झेर आफूलाई दुखी नबनाऊ। अहिले म घिसिङसँग खुसी छु। अब त उसले पनि जस्मिनलाई माया गर्न थालेको छ। अब तिम्रो पनि राम्रो भएको देख्न पाऊ।
खै अब मेरो अगाडिको भाग्यमा भावीले जे लेखेका छन् त्यही भोगौँला। मैले दुःख दिए पनि तँलाई घिसिङले सुख दिएको छ, म त्यही कुरामा खुसी छु।
तिमीलाई भोक लागे जस्तो छ हो, म खाजा बनाएर ल्याउँछु। थकाइ लाग्यो भनेको होइन, एकछिन सुतेको भए हुन्थ्यो नि त।
गयो जगते?
गयो। मलाई त त्यसको कस्तो माया लागेर।
के गर्छस् त? फेरि जान्छस् त्यहीसँग?
के भन्छ?
माया लाग्यो भने होइन?
माया लाग्यो भन्दैमा त्यहीसँग जानुपर्छ भन्ने छ र? तिमीलाई मेरो अलिकति पनि विश्वास छैन है? मन्दिरमा गएर भगवान्लाई साँची राखेर बिहे गरेको। यो जुनी मात्र होइन, अर्को जुनीमा पनि म तिम्रै स्वास्नी भएर बस्छु, बुझ्यौ?
तँ त्यो जगतीसँग राम्रोसँग बोलेको देखेँ कि कस्तो रिस उठाउँछ, अनि के गर्नु त?
जे भए पनि त्यो जस्मिनको बाउ हो। एउटा बाउलाई आफ्नो छोरीसँग कसरी भेट्न नदेऊ भन त? बिचरालाई सीताले पनि छोडेर गई। मैले गरेको पापको सजाय भोग्दैछु भनेर दुखी हुँदै थियो। एउटा मानवताको नाताले उसलाई सहानुभूति देखाउनु नराम्रो कुरा हो र?
त्यो त होइन।
अनि म मेरो बुढालाई माया गर्छु, मेरो बुढाले पनि मलाई माया गर्छ। त्यहाँभन्दा अरू मलाई के चाहियो भन त?
मलाई त चाहियो नि।
के?
फुलमाया घिसिङ। एउटा फुलमाया घिसिङ पाइँदैन त।
छोरीलाई भोक लाग्यो अरे, म खाजा बनाउनु गएँ है।
हेर न, फुलमायाको नाम लिने बित्तिकै जहिले यस्तै गर्छ। कातेन हेसे दुःख लादोब्रङ लादो बेला ngaइ लादो मुला।
यता बस त, यहाँ बस। जुत्ता लाउँछु मेरो भाइ।
काठमाडौँ गएर त्यहाँको मानसिक अस्पतालमा उसलाई राम्रोसँग जचाउँछौँ। त्यहाँ चित्त नबुझे विदेश पनि लैजाउँला।
म पनि जान्छु भनेको।
सबैजना गएर के गर्ने भन त?
त्यसो भए तपाईँ बस्नु नि त, म जान्छु बाबासँग।
म बिना कसैसँग मान्ने भए पो पठाउनु नि। मलाई छोड्नै मान्दैन एकछिन पनि।
चिन्ता नलिऊ, तिम्रो भाइलाई हामी जति सक्दो राम्रो हुने गरी जचाउँछौँ। तिमीहरूको बिहा भएको पनि त धेरै दिन भएको छैन नि, त्यसैले अहिले नछुटेकै राम्रो हुन्छ। जति सक्दो धेरै एकअर्कालाई समय दिनु।
मेरो भाइ अस्पताल गएर छिट्टै ठिक भएर आऊ है। जब तिमी ठिक हुन्छौ तिमीलाई सबै कुरा सपना जस्तै लाग्छ होला, सबै कुरा नयाँ लाग्छ होला, हामीलाई चिन्दा पनि चिन्दैन होला। तर चिन्ता नलिऊ, म तिमीलाई हाम्रो सबै कहानी सुनाउँछु, सबैजनासँग चिनाउँछु, सबैलाई भेटाउँछु अनि सबै ठाउँमा घुमाउँछु।
कहिले फर्किनुहुन्छ बाबा?
हेरौँ कति समय लाग्छ। फेरि उसको उपचार सकेर लन्डनको टिकट पनि फिक्स गर्नुपर्नेछ। फेरि गइसकेपछि सबै काम सकेर आएकै राम्रो हो नि, होइन र?
हो नि।
ल त अब हामी जानुपर्छ, फेरि धेरै ढिला हुन्छ। सम्झिन्छु, जाउँ।
राम्रोसँग बस्नु, बुहारीको ख्याल राख्नु।
चिन्ता लिनै पर्दैन, म तपाईँको बुहारीको धेरै ख्याल राख्छु।
ल जाउँ।
हस् बुहारी गएँ।
अबको प्लान के छ त मिस्टर श्रीमानज्यू?
सीतालाई भेट्न जाउँ, बिचारी एक्लै छे, फेरि बिहे गरेपछि मलाई त वास्तै गर्न छोडे भन्ने नलागोस् त्यसलाई।
हस्, हजुरको जस्तो मर्जी।
के लिएर आउनु भएको दिदी?
मकै पिसेर ल्याएको।
रमेश दाइले त घनश्याम बाको भान्जीसँग बिहे गर्नुभएछ नि।
हो त, अहिले त आफ्नै घर किनेर पनि सरिसके।
बिचरा रमेश दाइको पनि दिन फेरियो। साँच्ची तपाईँलाई एउटा कुरा भन्छु, नरिसाउनु ल।
भन न।
सन्तेकी आमाले त राति राति तपाईँले केटा भेट्न बोलाउनुहुन्छ भनेर गाउँभरि हल्ला गर्दै हिँड्दैछिन्। मलाई त तिनको कुरामा विश्वास नै लागेको छैन। तर हाम्रो बाले त लोग्ने छोडेर आएको आइमाईको भर हुँदैन भन्दै थिए। यसरी गाउँभरि नचाहिने हल्ला फैल्यो भने तपाईँलाई गाह्रो पर्छ दिदी।
तपाईँले गर्न खोज्नु भएको के हो? किन गाउँमा मेरो बदनाम गर्दै हिँड्नु भएको छ?
के बदनाम गरेर तेरो मैले?
के बदनाम गर्नुभयो त्यो तपाईँ आफैलाई थाहा होला। मैले राति राति को केटा मान्छे बोलाएको देख्नुभयो र गाउँभरि शङ्ख फुक्दै हिँड्नु भएको छ?
ए, त्यही अस्ति एउटा मान्छे तेरो घर सोध्दै आएको थियो भनेको होइन?
त्यसले मेरो घर सोध्यो भन्दैमा त्यसलाई मैले नै बोलाएको हो भन्ने हुन्छ? त्यो को हो, कुन नियतले त्यति राति मेरो घर सोध्दैछ भनेर बुझ्न खोज्नुभयो? तपाईँ को हो, किन चाहियो तपाईँलाई यति राति सीताको घर? यति राति राति म कुनै पनि केटी मान्छेको घर देखाउँदिनँ भनेर त्यो मान्छेलाई भन्न सक्नुभयो? लोग्ने मान्छेलाई केही प्रश्न सोध्न नसक्ने तपाईँहरू एउटी नारीलाई चाहिँ कति सजिलै अनेक आरोप र लालछटा लाउन सक्नुहुन्छ है? के मैले यो समाजमा बाँच्न पाउँदिनँ? एउटी स्वास्नी मान्छेलाई बाँच्नको लागि पुरुषकै सहारा चाहिनुपर्ने हो? आफ्नै गाउँ समाजमा बस्नको लागि पनि मैले डराएर बाँच्नुपर्ने हो? मैले आफ्नो खुसीले स्वतन्त्र भएर बाँच्न पाउँदिनँ? तपाईँ एउटी महिला भएर अर्की महिलाको भावना त बुझ्न सक्नुहुन्न भने झन् सधैँ शङ्काका आँखाले हेर्ने ती पुरुषहरूले कसरी बुझ्लान्?
सम्म आएपछि त मुतेर भए पनि जानु पर्यो नि।
सन्तेकी आमाले त राति राति तपाईँले केटा भेट्न बोलाउनुहुन्छ भनेर गाउँभरि हल्ला गर्दै हिँड्दैछिन्। मलाई त तिनको कुरामा विश्वास नै लागेको छैन। तर हाम्रो बाले त लोग्ने छोडेर आएको आइमाईको भर हुँदैन भन्दै थिए। यसरी गाउँभरि नचाहिने हल्ला फैल्यो भने तपाईँलाई गाह्रो पर्छ दिदी।
सीता, आजकल के भइरहेको छ भन् त? अस्ति बोलाउँदा पनि झन्डै मेरो घाँटी छिनेनस्, आज पनि हातमै हँसिया लिएर बसेकी छेस्। के भएको हो र तँलाई?
केही समस्या छ भने हामीलाई भन्नु। कि कतै तपाईँको श्रीमानले तपाईँलाई टेन्सन दिइरहेको त छैन?
त्यस्तो केही पनि होइन। पिठो पिसेर आएको थिएँ, ढोकै नखोलिकन बसेछु। भित्र जाउँ, बस्नु न। कस्तो चलिरहेको छ तपाईँहरूको वैवाहिक जीवन?
रमाइलो भइरहेछ, खुसी छु।
मैले तपाईँहरूलाई खाना खान बोलाउँछु भनेर सोचिरहेको थिएँ।
आफ्नै घर त हो नि, जहिले आएर खाँदा पनि भयो। बरु मलाई तँ देखेर चाहिँ अचम्म लागिरहेको छ। नढाँटी भन् त, तँलाई के भइरहेको छ?
तँलाई कसरी भनौँ रमेश कि त्यो हरिले राति आएर मेरो ढोका ढकढकायो, मेरो ढोकामा पिसाब गर्यो। गाउँमा मैले राति केटा बोलाएँ भनेर हल्ला हुन थाल्यो।
किन बोल्दिनस् के? पक्कै पनि तेरो घरबाट के टेन्सन भएको हुनुपर्छ।
हामीबाट केही सहयोग हुन्छ भने भन्नु, तर आफूले आफूलाई कहिले पनि एक्लै नसम्झिनु।
जबसम्म मसँग तपाईँहरू जस्तो माया गर्ने साथी हुनुहुन्छ तबसम्म मलाई कुनै कुराको टेन्सन हुँदैन।
अनि यो हँसिया चाहिँ किन सधैँ बोकेर हिँड्यो कि?
गाउँमा बुवासो छिरेको छ, कतिखेर कहाँ कसरी आक्रमण गर्छ कसैलाई थाहा हुँदैन। त्यही भएर आफू जोगिन बोकेको।
त्यसो भए त ठिक छ, नजिक आयो भने छप्काइदिइहाल्नु, केही सोच्नै पर्दैन।
मैले रमेशसँग बिहे गरेँ, तपाईँबाट तपाईँको साथी खोसे जस्तो त लागेको छैन नि?
छ्या, त्यस्तो पनि सोच्ने हो? म त धेरै खुसी छु। यसले आफ्नो घर बसाएको देख्न पाएँ, यसले सुख पाएको देख्न पाएँ, त्यहाँभन्दा बढी अरू मलाई के चाहियो र?
रमेश मेरो श्रीमान हो, तर त्योभन्दा अगाडि तपाईँको सानैदेखिको साथी। तपाईँ ढुक्क हुनुहोस्, म तपाईँहरूको मित्रताको बिचमा कहिले पनि आउँदिनँ।
खाजा बनाउँछु खाएर जानु भनेको मान्नु भएन।
पाहुना लाग्न आएको हो र यहाँ आएपछि खाजा खाएर जानै पर्छ भन्नलाई? भोक लाग्यो भए म आफै बनाएर खाइहाल्थेँ नि।
अब त बिहे भइसक्यो, पहिला जस्तो भएर हिँडेर हुँदैन, परिवर्तन हुनुपर्छ।
लु भो, मलाई परिवर्तन सरिवर्तन हुनु परेको छैन। म त पहिला जस्तो थिएँ, अहिले पनि त्यस्तै भइराख्ने हो। घर भयो, बिहे भयो, लुगा परिवर्तन भयो भन्दैमा मान्छेको सोचाइ थोडी न परिवर्तन हुन्छ र। जसले अब त म परिवर्तन भएँ भन्छ नि, त्यो सब नाटक हो।
हो हजुर हो, तपाईँले भनेकै सही हो, नहुनुहोस् परिवर्तन।
ए साँच्ची आमाहरू कहिले फर्किनुहुन्छ?
आज पुगेर बाबाको कामहरू भ्याउनुहुन्छ होला, भोलि भाइलाई हस्पिटल लानुहुन्छ होला। भयो भने भोलि नै नत्र पर्सि त फर्किनुहुन्छ।
भाइलाई ठिक भइदिए त कति राम्रो हुन्थ्यो।
चिन्ता नलि, मेरो भाइ ठिक हुन्छ। अनि त दिदी भन्दा तँलाई दुःख दिन आइरहेको छ।
आओस् न त, आएर के हुन्छ र? भाइलाई त म तैँले भन्दा बेसी माया गर्छु।
मलाई चाहिँ कसैले माया गर्दैनन्।
के रे? म छुइनँ तिमीलाई माया गर्ने? म तिमीलाई धेरै माया गर्छु, बुझ्यौ?
सुनिस् होइन, अबदेखि मलाई पनि माया गर्ने मान्छे छन्। त्यहाँ भोलि बिहानै खाना खाने गरेर आइज नि, आइनस् भने आएर बोकेर लिएर जान्छु।
आउँछु के आउँछु, तँलाई दुःख दिने कुनै रहर छैन मलाई।
ल त्यसो भए अब हामी बुढाबुढी गएको।
जान्छ।
हस्। हे भगवान, यिनीहरूको जोडीमा कसैको आँखा नलागोस्। त्यो हरि नाम गरेको राक्षसको बारेमा यसलाई कसरी भन्ने होला? तर भन्न त जसरी भए पनि भन्नै पर्छ, किनकि कुरा जति लुकायो त्यति नै बिग्रिँदै जान्छ। त्यहाँ माथि गाउँलेहरूले चाहिने नचाहिने कुरा सोच्न थालिसकेका छन्। भोलि त म जसरी भए पनि रमेशलाई सबै कुरा भन्छु। त्यसपछि त्यसले त्यसको हड्डी दुलो पिठो हुने गरी पिट्छ अनि बल्ल म माथि कुदृष्टि लगाएको फल बोक्छ।
Powered by
छिटो भरपर्दो ट्रान्सफर फी पनि नलाग्ने मनी ट्रान्सफर सेवाको लागि आजै ट्याप ट्याप सेन्ड एप डाउनलोड गर्नुहोला।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education and Visa Partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Driven by Partner. Movie Partner.
लाउँछ मोया जात बिती लाउँछ, कैकालेको छिनछिनमा याद आउँछ। लाउँछ मोया जात बिती लाउँछ, कैकालेको छिनछिनमा याद आउँछ।
जित बहादुर जित बहादुर जित बहादुर, ओए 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 जित बहादुर जित बहादुर जित बहादुर।
Digital Partner, RT Entertainment.
सृष्टि, जा गाईबस्तु भोकायो होलान्, परालहरू हालिदे। बाबु खाजा खानुहोस् न।
हस्। सृष्टिको बारेमा थाहा पाएर नराम्रो लाग्यो। बिचरीको श्रीमान बिहे भएको एक दुई दिनमै दुर्घटनामा परेर बितेछ। अर्को केटासँग बिहे हुन लागेको रहेछ। उसलाई पनि गाउँका केटाहरूले पिटेर कोमामा पुर्याइदिएछन्।
यो सब कुरा तपाईँलाई कसरी थाहा भयो?
सृष्टिले भनी होली नि।
ठिक भन्नुभयो बुवाले। बिचरी म साह्रै अभाग्य रहेछु, मेरो भाग्यमा श्रीमानको सुख लेखेको रहन्छ भनेर दुखी हुँदै थिएँ।
के गर्नु र बाबु, त्यसको भाग्यमा त्यस्तै लेखेको रहेछ। जे लेखेको हो त्यही त भोग्नै पर्यो नि।
त्यस्तो होइन आमा, ती सब दुर्घटना थिए। दुर्घटनाबाट डराएर भाग्यलाई दोष दिनु गलत हुन्छ।
खै बाबु, के हो के हो, दुईपल्ट त्यसको घर बिग्रिसक्यो, अब त त्यसलाई कसले हेर्छ होला र?
के कुरा गर्नुभएको आमा? सृष्टिमा के खराबी छ र उसलाई नहेर्नलाई? राम्री छ, आफूलाई चाहिने जति पढेलेखेकी छ, समझदार छ, घर व्यवहार बुझेकी छ।
अझ सबैभन्दा ठुलो कुरो त राम्री र मायालु छ।
तपाईँले के भन्न खोज्नुभएको?
मलाई कुरा चपाएर गर्न आउँदैन, त्यसैले सिधै भन्छु। हुन त तपाईँहरूले मेरो विषयमा के सोच्नुहुन्छ मलाई थाहा छैन, तर यदि हजुरहरूले अनुमति दिनुहुन्छ भने म हजुरहरूको छोरीसँग बिहे गर्न चाहन्छु। म पनि एकपल्ट घर बिग्रेर बसेको मान्छे हो। मैले पनि जिन्दगीमा कहिले श्रीमतीको माया पाइनँ। त्यसैले मलाई जहाँसम्म लाग्छ उसँग मेरो धेरै कुराहरू मिल्छ। उसका हरेक पीडाहरू म राम्रोसँग बुझ्न सक्छु। यदि तपाईँहरूले सृष्टिको हात मलाई दिनुभयो भने म उसलाई रानी बनाएर राख्छु। कुनै कुराको दुःख हुन दिन्न। उसका सबै इच्छा र चाहनाहरू पुरा गरिदिन्छु।
तपाईँको बारेमा हामीलाई राम्रोसँग केही कुरा पनि थाहा छैन। अब यसरी दुई चारचोटि घर आउँदैमा हामीले हाम्रो छोरी तपाईँलाई कसरी दिन सक्छौँ?
म त खुल्ला किताब हुँ बुवा, त्यसैले बाहिरी आँखाले होइन मनको आँखाले हेर्नुहोस्। मेरो विषयमा हरेक कुराहरू छर्लङ्ग थाहा पाउनुहुनेछ। मलाई धेरै कुरा गर्न आउँदैन, तर एउटा कुराको ग्यारेन्टी दिन्छु, यदि सृष्टिको बिहे मसँग भयो भने उसको भाग्य बदलिन्छ। जवाफ दिन हतार गर्नु पर्दैन। पहिला एकचोटि राम्रोसँग सोच्नुहोस्, घरमा सल्लाह गर्नुहोस्, त्यसपछि जे ठिक लाग्छ त्यही गर्नुहोस्। लागे, नमस्ते।
तँ त आजकल कोठामा मात्रै थुनिएर बस्छस्, बाहिर निस्किन मन लाग्दैन?
कहाँ जानु छ र बाहिर? अग्नि जस्मिनलाई भेटेर आएँ। गरिमा पनि पहिलाभन्दा परिवर्तन भएछ।
त्यो गरिमा आजकल हामीसँग पनि नजिक हुन खोज्दैछ। फेरि त सुध्रेर आइस भनेर आँखा लाउली नि, त्यो घिसिङले लगिसकेका स्वास्नी त लिएर आउनु हुँदैन है।
कस्तो नचाहिँदो कुरा गर्नुभएको, मेरो काम छैन र त्यसलाई ल्याउन?
अब तेरी आमा चाहिने नचाहिने कुरा गर्छ नि। बरु तँसँग एउटा सल्लाह गर्नु थियो।
कस्तो सल्लाह?
त्यो हरिबाबुले सृष्टिसँग बिहे गर्छु भन्दै हुनुहुन्थ्यो,
को त्यो सृष्टिलाई स्कुटर गिफ्ट दिने मान्छे? मलाई त पहिल्यैदेखि शङ्का लागिरहेको थियो, नत्र बिना सिधै कसैले त्यत्रो स्कुटर गिफ्ट दिन्छ? त्यो यो घरमा लिबिर लिबिर आउनु, सृष्टिलाई माया देखाउनु, त्यसमा केही न केही पक्कै स्वार्थ छ भन्ने कुरा मलाई पहिल्यै थाहा थियो।
तेरो बहिनीलाई एकदम माया गर्छु, रानी बनाएर राख्छु भन्दै थियो।
हुन्न हुन्न, त्यसको अनुहार हेर्नु भएको छ? मभन्दा नि बुढो छ त्यो मान्छे। माग्न आयो भन्दैमा जसलाई पनि छोरी भिडाउनुहुन्छ।
कसले भिडाउन खोजिया छ? त्यही भएर त तँसँग सरसल्लाह गर्न आएका हौँ। मान्छे पनि खानदानी, प्रशस्त जग्गा जमिन घर भएको रहेछ, मनको पनि सफा रहेछ, कुनै पनि कुरा ढाँटेर बोल्दैन रहेछन्। केही गरी सृष्टिसँग त्यो बाबुको बिहे भयो भने त हाम्रो छोरीले सुखै सुख पाउँछे। अब केटी मान्छेको भन्दा केटा मान्छेको उमेर धेरै हुनु कुन चाहिँ ठुलो कुरा हो र? तेरो बा र मलाई नै हेर्न, मभन्दा तेरा बा अब 10 वर्ष जेठा छन्।
पैसा मात्रै हेरेर हुँदैन आमा, त्यो मान्छे को हो, बानी बेहोरा कस्तो छ, छोराछोरी छ भन्दै थियो। बापछि तिनीहरूले नै सृष्टिलाई दुःख दिन्छन् कि, त्यसको स्वास्नी आएर पनि खोज्छ कि?
डिभोर्स भइसकेको स्वास्नी पनि आएर न्यु खोज्न पाउँछे? न्यु खोज्न आयो भने त गएर भुताल दिनुपर्छ।
नचाहिने कुरा नगर। जगतले ठिकै त भन्यो नि, मान्छेको चपाउने दाँत र देखाउने दाँत फरक फरक हुन्छ। दुईपल्ट सृष्टिको घर बस्न सकेन, त्यसको सिउँदो उजाडियो। अब पनि केही गरी धोका भयो भने त झुन्डेर मर्छ।
अब त त्यसको बिहेको बारेमा धेरै सोच विचार गरेर मात्र निर्णय लिनुपर्छ। त्यो पनि सृष्टिलाई यो कुरा थाहा छ त?
खै सोधेको छैन।
अनि उसैलाई नसोधी कुरा गर्ने हो त?
अब त्यो बाबुले त एक्कासी बिहेको प्रस्ताव गर्नुभयो, हामी त अलमल्ल परेर तँसँग सल्लाह गर्न आएको।
त्यसो भए एकपल्ट सृष्टिसँग कुरा गर्नु। मलाई त लाग्दैन त्यो बुढोलाई सृष्टिले मन पराउँछ। बरु यो कुरा सुनेर उल्टै रिसाउन बेर लाउँदैन। तर यदि मन पराइहाली, हुन्छ बिहे गर्छु भनी भनी अनि त्यो मान्छेको बारेमा खोजीनीति गरौँला। सबै कुरा राम्रै रहेछ, सृष्टिले पनि सुख पाउँछ भने बिहा गराइदिउँला, हुन्न बा?
हुन्छ।
हजुर।
के गरिराखेकी?
देख्नु भएन काम गरिरहेको?
तँलाई एउटा कुरा भन्नु थियो।
भन्नु न।
रिसाउन पाउँदिनस् नि, नरिसाउने भए मात्रै भन्छु। बरु कुरा मन परेन भने मन परेन भन्।
पहिला कुरा के हो त्यो त भन्नु।
पहिला रिसाउँदिन भन्न त।
ल ल बाबा रिसाउँदिन, भन्नु त।
तँलाई हरिबाबुले मन पराउनु हुँदो रहेछ, तँसँग बिहे गर्छु भन्दै हुनुहुन्छ।
यो बेसेको कुरा नगर्नु है मसँग, मैले भन्दैछु।
ऊ अघि चाहिँ रिसाउँदिन भनेर रिसाइहाली।
अनि रिस उठ्ने कुरा गरेपछि रिसाउँदिन त?
त्यो बाबु कति असल हुनुहुन्छ, तँलाई कति धेरै माया गर्नुहुन्छ। नभए स्कुटर जस्तो कुरा त्यसै उपहार दिन्छन् मान्छेले। मलाई त लाग्छ तिमीहरूको जोडी पक्कै भगवान्ले माथिबाटै बाँधिदिएका रहेछन्, त्यही भएर तेरो पहिलाको बिहे असफल भएको। छोरी, तैँले एक फेर राम्रोसँग विचार गर। तैँले त्यो बाबुसँग बिहे गरिस् भने रानीको जस्तो जिन्दगी बिताउन पाउँछेस्।
तपाईँहरूलाई म यो घरमा बसेको मन परेको छैन है।
छ्या छ्या, के कुरा गरे कि तैँले? तँ त हाम्रो मुटुको टुक्रा होस्, यो घर पनि तेरै हो। कुन चाहिँ आमा बाउले आफ्नो छोरीको सुख हेर्न चाहँदैनन् भन् त?
अब तपाईँहरूलाई मैले उहाँसँग बिहे गर्दा सुख पाउँछु जस्तो लाग्छ भने हुन्छ, म यो बिहे गर्न तयार छु।
मेरी छोरी, आइज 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 आइज। जगत, ए जगतका बा, जगत, ए जगतका बा, बस। सृष्टिले त्यो बाबुसँग बिहे गर्न मानी। अब कति पनि ढिला नगरिकन त्यो बाबुको बारेमा सबै कुरा बुझ्न लाउनु पर्छ।
सृष्टि, तैँले आफ्नो खुसीले बिहे गरेर राजी भएकी त होस् नि।
तपाईँहरूको खुसी नै मेरो खुसी हो। यदि उहाँसँग बिहे गर्दा तपाईँहरूलाई म खुसी हुन्छु, मैले सुख पाउँछु जस्तो लाग्छ भने म यो बिहे गर्न तयार छु।
तैँले हाम्रो खुसी होइन, आफ्नो खुसी हेर्ने हो। तँलाई के लाग्छ? तँ त्यो मान्छेसँग बिहा गर्दा खुसी हुन्छु जस्तो लाग्छ कि लाग्दैन? जिन्दगी बिताउने तैँले हो, हामीले होइन। त्यही भएर एकपल्ट राम्रोसँग सोच विचार गर। जिन्दगी बिताउने कुरामा हतार गर्नु हुँदैन।
जगतले ठिक भन्यो, तैँले हाम्रो खुसी होइन आफ्नो खुसी हेर्नुपर्छ। तँ यो बिहे गरेर खुसी हुन सक्छेस् र त्यो मान्छेसँग बिहे गरेर हाँसी खुसी जिन्दगी बिताउन सक्छेस् भने मात्र हामी यो बिहे गराउन तयार छौँ। नत्र हाम्रो खुसीको लागि जबरजस्ती आफ्नो जिन्दगी र खुसी दाउमा लाउनु पर्दैन।
भन भन्, तेरो मनमा जे लाग्छ त्यही भन्। बा र दाइसँग डराउनु लजाउनु पर्दैन। यदि तँ हरिबाबुसँग बिहे गर्न चाहन्छस् भने निर्धक्कसँग म बिहे गर्छु भन्दा हुन्छ।
म बिहे गर्न तयार छु।
ठिक छ, त्यसो भए म त्यो केटाको बारेमा राम्रोसँग बुझ्छु।
यो समाजमा एउटी महिलालाई एक्लै बाँच्न, एक्लै सङ्घर्ष गर्न धेरै गाह्रो हुँदो रहेछ। एक्लै छ भन्ने थाहा पाएपछि यो समाजले किन खालि शङ्काको नजरले मात्र हेर्छ? अझ त्यहाँमाथि हरि जस्ता बाहिर असल मान्छेको खोल ओढेका ब्वाँसाहरू रियाल काटेर पछि लाग्छन्। तर म चुप लागेर बस्दिनँ। त्यो हरिको सबै करतुत रमेशलाई भन्छु। अस्पतालदेखि त्यसले म माथि दुर्व्यवहार गरेको छ। अझ मध्यरातमा मेरो घरमा आएर ढोकामा पिसाब गरेको छ। म माथि कुदृष्टि लाउने त्यो हरिलाई म यत्तिकै छोड्दिनँ, छोड्दै छोड्दिनँ। त्यसको त्यो कालो करतुतको भण्डाफोर गर्छु। भोलि बिहानै गएर रमेशलाई सबै कुरा भन्छु। मेरो साथीले तँलाई छोड्दैन हरि, तैँले म माथि गरेको दुर्व्यवहारको एक एक हिसाब गर्छ।
सीता, सुत्यौ? मलाई थाहा छ तिमी सुतेको छैनौ। ढोका खोल न के? तिम्रो पनि रहर र इच्छाहरू होला। एकपटक ढोका खोल त, म तिम्रो सबै रहर र इच्छाहरू पुरा गरिदिन्छु। म हाम्रो बिचमा भएको कुरा कसैलाई भन्दिनँ। एकपटक मैले भनेको मान, म तिम्रो जिन्दगी बदलिदिन्छु। आज त म जबसम्म तिमीले ढोका खोल्दिनौ यहाँबाट जाँदै जान्न। खुरुक्क ढोका खोल्ने भए खोल, नत्र म ढोका सोका भत्काइदिन्छु। खोल भनेको, छिटो खोल न, एकचोटि खोल न।
गुहार गुहार, मेरो घरमा चोर आयो, लौरा गाउँले हो, छिटो आउनु पर्यो। गुहार गुहार, मलाई मार्न आँटिसक्यो, छिटो आउनु न। गुहार गुहार।
अनु, अनु, छिटो आउनु न, सीता आउने बेला हुन लागिसक्यो।
आएँ आएँ। ल
बाफ्रे, यति धेरै सामान ल्याउनु?
यति त चाहिहाल्यो नि, अझै कति के के छुटेको जस्तो लाग्छ, छुटेको रहेछ भने फेरि तिमीले दुःख पाउँछौ।
ए, अहिले नै सम्झेर भन्नु, पछि त भयो जान्न।
जिस्काइदिएको हो, यति नै हो। ल जाऊ छिटो।
पक्का हो नि?
पक्का हो।
तर छुटेको रहेछ भने फेरि पनि लिएर आउँछु। मैले पनि तपाईँलाई जिस्काइदिएको।
नक्कले।
गएँ।
हाम्रो रमेशको पनि जिन्दगी फेरियो। ल बधाई छ है भाइ तिमीलाई नयाँ जिन्दगीको लागि।
धन्यवाद दाइ।
साँच्चै एउटा कुरा सोध्नु थियो।
के कुरा हो सोध्नु न।
सीता त तिम्रो सानैदेखि मिल्ने साथी हो, तिमीलाई त सबै कुरा थाहा होला नि। सीताले लोग्ने छोडेकै हो त?
हो दाइ, अब फर्केर जान्न भन्छे।
खै के हो के हो, मैले त सीताको चालामाला बुझ्नै सकिनँ।
किन र दाइ?
गाउँमा त राति राति सीताले केटा बोलाउँछ भनेर छ्यापछ्याप्ती हल्ला छ भाइ।
नचाहिने कुरा नगर्नु त। यस्तो नचाहिने हल्ला कसले फैलायो?
हावा नचलिकन पात हल्लिएन होला भाइ। कुरा के हो तिमी आफै एकचोटि राम्रोसँगले बुझ। यसरी उसले राति राति घरमा केटा लिएर आएको कुरो साँचो निस्क्यो भने त तिम्रो साथीले नराम्रो दुःख पाउँछ। जे भए पनि लोग्नी छोडेर माइत आएर बसेकी आइमे हो, आफै सम्हालेर बस्नुपर्छ नि।
रमेश,
राति राति घरमा कसलाई बोलाउने गरेकी छस्? भन्, को मान्छे हो त्यो?
कोही आफन्त आउनु भएको होला, यसो शङ्का नगर त।
राति राति को आफन्त आउँछ? त्यो पनि कस्तो आफन्त हो त्यो राति राति घरमा आउने? ल कोही आफन्तै थियो रे, मलाई किन भनेनस्? यदि चिनेको मान्छे थियो भने मलाई लुकाउनु पर्ने कुरा के थियो? तँलाई थाहा छ गाउँभरि तेरो बारेमा नराम्रो हल्ला फैलिसक्यो। लोग्ने छोडेर आएर त यहाँ परपुरुषसँग लागेकी छेस भनेर भन्दैछन्। के यो कुरा साँचो हो?
रमेश,
किन बोल्दिनस्?
के बोलौँ रमेश म? के सुन्न चाहन्छस् त मेरो मुखबाट? गाउँमा तेरो बारेमा यस्तो यस्तो हल्ला सुन्दैछु, कुरा के हो भनेर सोधेको भए जवाब दिन सक्थे होला। तर तैँले त मलाई सिधै बाघले मृगलाई झम्टेको जसरी राति राति कसलाई बोलाउने गरेको थिइस् भनेर झम्टिस्। यसको मतलब तँलाई पनि म माथि विश्वास छैन भन्ने कुरा प्रमाणित गरिस्। जब तँलाई म माथि विश्वास छैन भने मैले तँलाई सफाइ दिइराख्नुको कुनै औचित्य छैन। त्यो मान्छेको किन राति राति आइरहेको छ, कतै सीतालाई अप्ठ्यारो त परेको छैन भनेर सोच्नुको सट्टा तैँले पनि मलाई शङ्का गरिस् होइन? मेरो तँमाथिको सबै आशा र भरोसा भत्काइदिस् रमेश तैँले।
त्यसो भए भन्न त, को मान्छे हो त्यो तँलाई दुःख दिइराखेको छ हो? यदि त्यसले तँलाई दुःख दिइराखेको छ भने त्यो चाहे जोसुकै होस्, म त्यसलाई छोड्दिनँ।
भो, अबदेखि तैँले मेरो लागि केही पनि गर्नु पर्दैन। चाहिँदैन मलाई कसैको सहारा र सहानुभूति। यो लडाइँ मेरो हो, यो लडाइँ मेरो हो, यो लडाइँ मेरो हो, यो लडाइँ मेरो। म एक्लै लड्ने, म एक्लै लड्ने, म एक्लै लड्ने, म एक्लै लड्ने।